ल गुड मर्निङ सबैलाई। आज म कक्षा 12 को कस्ट एकाउन्ट च्याप्टरको टेन्डर सिट र कस्ट सिट लिएर पार्ट लिएर आएको छु म। एउटा क्वेसन मैले आफै क्रिएट गरेको छु यहाँ। यो क्वेसनको आधारमा तपाईहरुलाई के गर्छु भने म यहाँ कस्ट सिट र टेन्डर सिट बनाउन लागेको छु। ल अब सबैभन्दा पहिले हामीले क्वेसन चिन्नु पर्यो। यो एक्जाममा हामीलाई कस्ट सिटको पार्ट कुन हो, टेन्डर सिटको पार्ट कुन हो भन्नको लागि हामीले चिन्नु जरुरी छ। त्योभन्दा पहिले हामीले कसरी चिन्ने त कस्ट सिट हो कि यो टेन्डर सिट हो कि यहाँ दुईवटा डाइरेक्ट मेटेरियल छ, दुईवटा डाइरेक्ट लेबर छ, कुन हो त कसरी चिन्ने भन्ने सबैभन्दा पहिले हामीले आइडेन्टिफाई गर्नु पर्यो। यो थाहा भइसकेपछि हामीले बल्ल हामी के गर्छौँ भने कस्ट सिट र टेन्डर सिट बनाउन सक्छौँ। एट फर्स्ट पहिलो त समस्या हामीले के हुन सक्छ भने टेन्डर सिट र कस्ट सिट कुन इन्फर्मेसन हो हामीले चिन्नु पर्यो। यसको लागि हामीले पहिलो नम्बरमा हामीले क्वेसनमा एस्टिमेट भनेको हुन्छ। एस्टिमेट भन्ने बित्तिकै हामीले टेन्डर सिट हो भन्ने बुझ्नु पर्यो। किन भन्नुहुन्छ भने कस्ट सिटको आधारमा नै हामीले टेन्डर सिट बनाउनु पर्ने हो। यदि हामीले कस्टै थाहा छैन भने हामीले टेन्डर सिट कसरी बनाउँछौँ? त्यो भएको कारणले गर्दा हामी सबैभन्दा पहिले के थाहा पाउनु पर्यो भने टेन्डर सिट बनाउनका लागि हामी के गर्नु पर्यो, एस्टिमेट वर्ड भनेको छ भने यो तल एस्टिमेट वर्डभन्दा तलतिर दिएका छन् भने यो टेन्डर सिटको लागि दिएको बुझ्नु पर्यो। पहिलो आइडिया। दोस्रो तरिका के छ भने यसरी बुझ्नु भएन भने पनि एस्टिमेट भनेन भने के गर्ने त अब? यस्तो अवस्थामा हामीले टेन्डर सिटमा हामीलाई ओभरहेडहरू दिएको हुँदैन, निकाल्नु पर्ने हुन्छ। जसको ओभरहेड दिएको छ त्यो के हो, कस्ट सिटको। त्यसैले यो माथिको इन्फर्मेसन के रहेछ, यो कस्ट सिटको रहेछ, यो तलतिर दिएको कस्तो रहेछ, टेन्डर सिटको रहेछ, हामीले बुझ्नु पर्यो है। पहिलो हामीले यो काम गर्नु पर्यो। त्यसैले योभन्दा माथिको पार्ट कस्ट सिटको लागि हो, योभन्दा तलको लागि के हो त टेन्डर सिटको लागि हामीले पत्ता लगाउनु पर्यो। पहिलो नम्बरमा हामीले रिक्वायरमेन्ट फर्स्टमा हामीले के भनेको छ भने कस्ट सिट बनाऊ भनेर। ल यसलाई फर्मुला हजुरले रट्नु पर्दैन, मजाले टेक्निकबाट हामी के गर्छौँ फर्मुलाहरू टेक्निक बनाइदिएछु। यो टेक्निकबाट हामीले के गर्छौँ फर्मेट अटोमेटिक याद हुन्छ। ल यसको लागि हामीले एउटा फर्मेट हामी थाहा हुनुपर्छ, DQFOS भन्ने थाहा पाउनुभयो भने यो फर्मेट याद हुन्छ। अब डी भनेको के रहेछ, डाइरेक्ट मेटेरियल। अर्को डी भनेको के हो, डाइरेक्ट लेबर। अर्को डी भनेको के हो, डाइरेक्ट एक्सपेन्सेस, अथवा यसलाई अर्को भाषामा के भन्छ, चार्जेबल एक्सपेन्सेस भनेर भन्छ है। यो जोड्यो भने के आउँछ, प्राइम कस्ट आउँछ। त्यसपछि एड, अब यहाँ भनेको के रहेछ भने फ्याक्ट्री ओभरहेड, यसलाई अर्को भाषामा हामी के भन्छौँ, वर्क ओभरहेड भनेर भन्छौँ। यो जोड्यो भने के आउँछ भने एफसी आउँछ, फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट आउँछ। यसलाई अर्को भाषामा हामी के भन्छौँ, वर्क कस्ट भनेर भन्छौँ। त्यसपछि हामी यसमा ओ भनेको के हो, office and administrative, office and administrative expenses हामीले जोड्नु भयो भने के आउँछ हाम्रो, यो आउँछ फ्याक्ट्री कस्ट आइसकेपछि अब आयो सिओजिएस आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यसपछि हामी यसमा अब के जोड्छौँ भने एस भनेको के हो, selling and distribution, selling and distribution जोड्नु भयो भने के आउँछ भने तपाईँको टोटल कस्ट आउँछ। अब यसभित्रका पोइन्टहरू के हो भन्ने अर्को भिडियोमा ल्याउँछु म तपाईँहरूलाई, मतलब टेक्निक बनाइदिएँ यसको पनि A square S A B C square D Q F भनेर एउटा टेक्निक बनाएको छु। ए भनेको एडभर्टाइजमेन्ट, बी भनेको ब्याड डेट, सी भनेको क्यारेज आउटवर्ड, सी भनेको कमिसन सेल्सम्यान, डी भनेको डिस्काउन्ट, डी भनेको डेलिभरी भ्यान तपाईँको डेप्रिसिएसन डेलिभरी भ्यान, डी भनेको डेलिभरी चार्ज, एफ भनेको फ्री स्याम्पल। याद गर्नुभयो भने यसको सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन आउने पोइन्टहरू सबै क्लियर भइहाल्छ। त्यसपछि हामीले के गर्नुपर्छ, एड यहाँनिर प्रोफिट जोड्नुभयो भने के आउँछ हाम्रो सेल्स आउँछ। तर हामीले टेन्डर सिट मात्रै बनायो भने, टेन्डर सिट र कस्ट सिट बनायो भने यसको यहाँसम्म मात्रै हामीले गरेको छ, योभन्दा तल बनाउन हामीलाई आवश्यक छैन, तर बनायो भने त्यस्तो फरक पर्नेवाला छैन। अब हामी के गर्छौँ, फर्मेट हामीलाई याद भइसकेपछि अब हामी के गर्छौँ भने भ्यालु पुट गरिदिन्छौँ। डाइरेक्ट मेटेरियलको भ्यालु छ 1 लाख, लेबरको value 2 lakh, expenses direct expenses 50,000, यो जोड्नु भने प्राइम कस्ट आउँछ 3,50,000 आयो। त्यसपछि फ्याक्ट्री ओभरहेड 20,000 हामीसँग दिएको छ, यो जोड्नुभयो भने 3,70,000 आयो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ हामीसँग 17,000 छ। यो जोड्नु भयो भने तपाईँको आउँछ, भ्यालु आउँछ 3,87,000 आयो। र यसमा हामीले अब सेलिङ एन्ड डिस्ट्रिब्युसन हामीले दिएको छ 8,500 जोड्नु भयो भने हाम्रो भ्यालु आउँछ, टोटल कस्ट आउँछ। यसमा हामीले 500 र त्यसपछि हाम्रो 8 5 13 दुईटा 0 5 5, त्यसपछि 8 5 13 भनेपछि 8 15 को 5,
395 500।
ल 3,95,500 टोटल कस्ट आयो। अब हामीले प्रफिट निकाल्नु पर्यो भने प्रफिट कसरी हामी निकाल्छौँ भने प्रफिट यो फर्मुला लगाएर हामी गर्छौँ। क्वेसनले के भनेको छ एकछिन हेरौँ। 20% on profit on cost भन्यो भने यसले काट्ने हो। कस्ट भन्यो भने हामीले 3,95,500 को 20 डिभाइड बाई 100 गर्थ्यौँ। तर हामीलाई सेल्स भन्यो, यहाँनिर सेल्स भन्यो, टेन्डर प्राइस भन्यो, कोटेसन प्राइस भन्यो भने यति बेला हामीले गर्नुपर्छ यहाँनिर हामीले घटाउनु पर्ने हुन्छ, 20%लाई घटाएर 80ले डिभाइड गर्नुपर्ने हुन्छ। अहिले हामीलाई के भनेको छ भने क्वेसनले सेल्स भनेको छ, प्रफिट अन सेल्स भनेको छ भने हामीले के गर्छौँ, यो गरेर निकाल्छौँ, यो जोड्नु भयो भने के आउँछ हाम्रो सेल्स। यसरी अटोमेटिक हामी आउँछ, यो हजुरले क्यालकुलेट गर्नु होला। ल अब यति कुरा क्लियर भइसकेपछि ए को आन्सर क्लियर भयो। अब हामी जाउँ नेक्स्ट पार्टमा, हामी के गर्छौँ टेन्डर सिटको लागि। टेन्डर सिट बनाउनका लागि हामीले सबैभन्दा पहिले के गर्नुपर्ने हुन्छ भने वर्किङ नोटको आवश्यक पर्छ हामीलाई। हामीलाई के वर्किङ नोटको आवश्यक पर्छ भने यहाँ बेसको आवश्यक पर्छ। कुन बेसमा राख्ने त? जस्तै फर इक्जाम्पल हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर मात्रै दियो, तर हामीलाई चाहिने त के हो, फ्याक्ट्री पनि चाहिन्छ, अफिस पनि चाहिन्छ, सेलिङ पनि चाहिन्छ। हो यिनीहरूको हामीले बेस यहाँ भनेको हुन्छ क्वेसनले। यदि बेस भनेर भने के गर्नुपर्छ भने फ्याक्ट्री ओभरहेडलाई अलवेज डाइरेक्ट वेजेसको आधारमा मेजर गर्नु होला र अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई जहिले पनि के छ अलवेज फ्याक्ट्री कस्टको आधारमा के हुन्छ मेजर गर्नुपर्छ। If question is the silent that condition used for factory overhead on the basis of direct wages and other overhead on the basis of factory cost को आधारमा हामी के गर्छौँ मेजर गर्ने काम गर्छौँ। यो पहिलो कन्डिसन हामीले यसरी थाहा पाउनु पर्यो। अब यसको लागि हामीले के चाहिन्छ भने वर्किङ नोटको आवश्यक पर्छ। हामी वर्किङ नोट के गर्छौँ भने बनाउँछौँ, त्यसपछि अगाडि मुभ गर्ने प्रयास गर्छौँ। ल at first working note, percentage of factory overhead on the basis of, सर्टकटमा हजुरलाई मैले यहाँनिर डाइरेक्ट वेजेस लेखिदिएँ। यहाँ भनेको छ क्वेसनले factory overhead on the basis of direct wages भनेको छ and others overhead on the basis of के भन्यो बेसिस अफ फ्याक्ट्री कस्ट भनेको छ। ल यसको फर्मुला हजुरले पढ्नु रट्नु पर्दैन, यो टेक्निक छ, यो टेक्निक अनुसार मजाले गर्न सक्नुहुन्छ हजुरलाई। अब हामी सिम्पली बेसिस भनेपछि त बेस भनेपछि त डिभाइड तलतिर हुन्छ, त्यसैले यो पार्टलाई योभन्दा अन्त बेसिसभन्दा अगाडिको दिएको पार्टलाई माथि राख्नु पर्यो, यो बेसिसभन्दा पछाडि दिएको छ भने के गर्नु पर्यो तल राख्नु पर्यो। यो टेक्निकबाट पढ्नुभयो भने हजुरले कुनै पनि फर्मुलाहरू रट्नुपर्ने आवश्यक छैन। त्यसैले हामी के गर्छौँ भने यो पार्टलाई माथि राख्छौँ, एफओ भनेको फ्याक्ट्री ओभरहेड, यो डाइरेक्ट वेजेस भनेको तल राख्छौँ हामीले। अब इन्टु 100 गरे पनि हुन्छ नगरे पनि हुन्छ, आवश्यक पर्दैन, तर पर्सेन्टेज भनेको कारणले गर्दा हामीले 100 गर्नै पर्ने हुन्छ। ल अब चेक गरौँ यहाँ फ्याक्ट्री ओभरहेड कति छ हामीसँग 20,000 छ, 20,000 डिभाइडेड बाई अब हामीसँग डाइरेक्ट लेबर कति छ हाम्रो 2 लाख छ भने 10% आइहाल्यो, 10% आयो कस्टको। त्यस्तै गरी अब हामीले के निकाल्नु पर्यो भने अर्को नेक्स्टमा के निकाल्नु पर्यो, अब अदर ओभरहेडमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन निकाल्नु पर्ने हुन्छ। यी दुईटालाई पनि वर्किङ नोट हामीले गर्छौँ। यसको लागि office and administrative overhead on the basis, यहाँ क्वेसनले भनेको छ नभने पनि जहिले पनि फ्याक्ट्री कस्टको आधारमा एफसी भनेको फ्याक्ट्री कस्ट ल, यो टेक्निक सेम फलो गर्नुहोस्। अन the basis आयो, अन the basis भन्दा अगाडि आएकोलाई माथि राख्नुहोस्, अन the basis भन्दा पछि आएकोलाई तल राख्नुहोस्। Office and administrative overhead divided by FC into 100। तपाईलाई अब हेर्नुहोस् यहाँ कतिको छ हामीसँग, यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ 17,000 छ डिभाइडेड बाई, अब हामीसँग छ यहाँ, हामीसँग यहाँ छ भ्यालु छ हामीसँग यहाँ दिएको छ तपाईँको फ्याक्ट्री कस्टको छ 3,70,000 इन्टु 100 गर्नुभयो भने कति आउँछ? सो म क्यालकुलेटर हान्छु। हाम्रो आयो 4.59% हाम्रो आयो, यसमा 4.95% आयो। त्यस्तै गरी अब हामीले यो निकाल्छौँ। अर्को नेक्स्ट क्वेसन हामी के निकाल्छौँ भने यसमा हामीलाई सेम प्रोसेस अनुसार सेलिङ एन्ड डिस्ट्रिब्युसनको पनि निकाल्छौँ हामी। Selling and distribution overhead on the basis, यो पनि एफसी, एफसी भनेको फ्याक्ट्री कस्टको आधारमा मेजर गर्छौँ। सेम टेक्निक हो। अब योभन्दा माथि आएकोलाई अगाडि राख्नु, यो तल राख्ने, सेम प्रोसेस। हामीसँग छ यहाँ 8,500 डिभाइडेड बाई एफसी भनेको 3,70,000 इन्टु 100 गर्नुभयो भने यो भ्यालु आइरहेछ 8,500 divided by 3,70,000 2.29% आयो। ल, यदि हामीले तिनवटा काम गर्नुपर्छ। यदि काम गरिसकेपछि बल्ल हामीले के गर्छौँ भने अब बल्ल हामीले टेन्डर सिट बनाउँछौँ है, बेस्ड अन the cost सिटको आधार। अब हामीलाई कस्ट सिट कुनै पनि आवश्यक छैन। यो कस्ट सिट किन बनाएको भन्छ, यो पर्सेन्ट निकाल्नको लागि हामीले कस्ट सिट बनाएको। अब यदि लामो भयो सर यसलाई हामीले कसरी गर्ने भन्ने कुराको आउला हजुरलाई। यदि हजुरलाईसँग टाइम छैन, टाइम भइरहेको छैन भने यसलाई माइन्डमै गर्ने, माइन्डमा गरेर तपाईँलाई माइन्डमा गर्ने सिधै के गर्न सक्नुहुन्छ, टेन्डर सिट बनाउन सक्नुहुनेछ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। टेन्डर सिटको लागि फर्मेट सेम हो, खालि यहाँनिर के गर्छौँ हामीले थोरै चेन्ज गर्छौँ। यहाँ सेल्सको ठाउँमा के राख्छौँ हाम्रो, अरू केही पनि राख्दैनौँ, सेल्सको ठाउँमा टेन्डर प्राइस मात्रै हुन्छ, अरू कुनै पनि चेन्ज हुँदैन। टेन्डर प्राइस यसमा राख्छौँ। ल, अब हामीले टेन्डर सिट लेख्छौँ। यो माथिको पार्ट हेर्दैन। अब यो टेन्डर सिटको लागि इस्टिमेट भन्दा तल दिएको भनिसक्यो हजुरलाई मैले, त्यो भएको कारणले हामीले के गर्छौँ डाइरेक्ट मेटेरियल 20,000 छ हामीसँग, त्यसैले यहाँनिर के गर्छौँ 20,000, सेम फर्मेट, कुनै चेन्ज हुँदैन है। ल, 20,000। त्यसै गरी हामीसँग डाइरेक्ट वेजेस दिएको छ, वेजेस भन्नु र लेबर भन्ने एउटै हो। चार्जेबल छैन आज हामीसँग, 30,000 आयो। ल, अब फ्याक्ट्री ओभरहेड के को आधारमा भनेको छ? ल, फ्याक्ट्री ओभरहेड सर्टमा एफओ लेखेँ मैले, के को आधारमा भनेको छ? Factory overhead on the basis of direct wages. Direct wages भनेको यो हो। त्यसैले हामीले 10,000 को कति पर्सेन्ट निकालेको छौँ हामीले यहाँनिर 10% निकालेका छौँ। यो गर्दाखेरि कति आयो? 1,000 आयो, हाम्रो 1,000 आयो। यो जोड्दाखेरि कति आयो भने 31,000 हाम्रो के आयो? फ्याक्ट्री कस्ट आयो। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभमा के भनेको छ भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको कसको छ भने हामीलाई सेम प्रोसेस हो, कसको हो? फ्याक्ट्री कस्टको हो। त्यसैले 4.59% फ्याक्ट्री कस्टको यसरी काट्छौँ। 31,000 को 31,000 को 4.59% हामीले काट्छौँ। धेरै बच्चाहरूले के गरिदिन्छन् भने यसलाई डाइरेक्ट मल्टिपल गरिदिन्छ, यहाँनिर हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो, यो पर्सेन्ट हो, त्यसैले के गर्नुपर्छ, यसलाई डिभाइड गर्नुपर्ने हुन्छ 100ले। यो पनि हामी गर्छौँ। सेम प्रोसेस अनुसार अब हामी के गर्छौँ भने यहाँ पनि त्यही हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड के को आधारमा भनेको छ? एफसी। एफसी भनेको के हो? फ्याक्ट्री कस्ट हो। त्यसैले फ्याक्ट्री कस्ट हामीसँग कति छ भने 31,000 इन्टु 2.29% डिभाइड गर्नुभयो भने यो पनि हाम्रो आन्सर आउँछ। त्यस्तै गरी अब हामीले यही आधारमा के गर्छौँ, हामीले हिसाब गर्नेछौँ। र यसलाई पुरै मैले तपाईँलाई गरिदिन्छु। 31,000 into 4.59, 1422.9, 32,422.9 आयो। त्यसै गरी सेम प्रोसेस अनुसार 31,000 into 2.29, लगभग लगभग हामीलाई कति आयो भने 709.9। यो जोड्दाखेरि कति आयो भने 33,132.8 आयो। अब हामीले क्वेसनले के भनेको छ भने यही सेम प्रोसेस अघि हामीले जुन पर्सेन्ट कस्ट सिटमा युज गरेका छौँ त्यही पर्सेन्ट केही पनि क्वेसनले नभनेको छ भने टेन्डर सिटमा त्यही 20% नै युज हुने हो। त्यसैले हामीले के गर्छौँ भने यहाँनिर 33,132.8 into 20 divide by 80। 80 किन भयो? रिजन भनिसकेँ मैले अघि, सेल्स भनेको छ, त्यसैले सेल्स भनेको छ 100बाट प्रफिट पर्सेन्टलाई घटाउँ। 33,132.8 यो जोड्नु भयो भने 41,160 हाम्रो के आयो त टेन्डर प्राइस आयो। ल आजको लागि हामीले यो क्लास बन्द गऱ्यौँ। ल तपाईँहरूलाई यदि कुनै सल्लाह सुझाव दिनु पर्यो र मन लाग्यो भने हजुरलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु भन्दै हस्त नमस्ते, धन्यवाद।